सानैदेखि बामाले हुर्काउनु भयो, बढाउनु भयो, पाल्नुभयो, विद्या दिनुभयो, आशिक लायो। ए बाबु तिमीले बिहादान गर अब त, हामीले भनेको कुरा मान, जागिर खाइ हिँड, सन्तानमा राम्रो होला पढाउन ओर्न पनि। हे बाबु तिमीले बिहा गरी छोराछोरीको राम्रो भविष्य उज्यालो बनाऊ। सबैको भित्र बाहिर गर्दा कति राम्रो ढकमक्क, हाम्रो पनि हेर्दा मनै हुन्छ खिन्न। कि लाग्न पर्दथ्यो परदेशमा, कि हुन पर्दथ्यो जोगी, कि त घरमा बसिकन बिहादान छोराछोरी हुन पर्दथ्यो। बाआमाको मन पनि खिन्न भयो, यो पर पनि खिन्नै भयो, किन बसेको होला यसरी, किन कोही पनि नभइकन। मन पनि कति फुलेको सबैको देख्दा रङ्गी चङ्गी पनि लाग्दो रहेन चाहिँ क्या हो राठ मन पनि के भयो यस्तो यो अचम्म भई। नारायणम। ल ल त्यो यसलाई यसो सुनाउनु त।
हजुर। अनि के अरे हजुर यहाँ बसेको कति भयो?
म बसेको 2 वर्ष भयो।
कहाँ? हजुरको अनि श्रीमान हुनुहुन्न?
बित्नु भयो।
कहिले?
भयो 5-6 वर्ष।
छोराछोरी?
छोराछोरी दुईवटा छोरा एउटी छोरी।
ए, के गर्नुहुन्छ उहाँहरूले?
ए त्यो छोरछोरी बढे पोखरातिर छन्।
ए, पोखरातिर बस्छन्। ए, अनि यहाँ फेरि हजुर बस्ने कता त?
उफ यो घरमा।
यो घरमा? यो घरमा? यो आफ्नै घर हो?
होइन, अर्काको घर हो, त्यही भएर त आजै जा भोलि जा भन्छन् त।
ए, म त सरकारको घर त होइन, सरकारले दिए बस्न दिएको त होइन
पैसा तिर्नु पर्थ्यो के अरे, अर्काको घरमा हो बसेको।
है?
अर्का घरमा हो बसेको, पैसा तिर्नु पर्थ्यो के अरे, पैसा तिर्नु परे छैन। अर्का घर हुनाले सरकारको घरमा पैसा तिर्नु पर्छ कि।
ए होइन, सरकारको भयो भने बरु परेन, अर्काको भयो भने व्यक्तिको भयो भने पऱ्यो होइन?
यो बनाएको ती गलेश्वर लोगे जेमरालो 10,000 अरे, 20,000 अरे, 8,000 अरे।
ए, महिनाको
यी होइन, त्यति बुझाएपछि आफू बाँचिन्जेल आफू मरेपछि फेरि फेरि बेच्छ।
धेरै त हुन्छ नि त, 10,000 8,000 बाँचिन्जेललाई।
कहाँ 10 लाख 8 लाख 10,000 हो र 10 लाख त्यो त कहाँ पाउने?
ए, 10 लाख 8 लाख। ए, त्यो त अलिक बढी भयो।
आफू मरेपछि छैन।
हजुरको नाम के भन्नु अरे?
नारायणी काफले।
नारायणी काफ्ले। कति वर्ष हुनुभयो हजुर?
म 60 वर्ष।
60 वर्ष हुनुभयो। ए, अनि पहिला पछि चाहिँ भक्तिनी हुनुभयो?
बुढो बितेपछि।
बुढो बितेपछि भक्तिनी हुनुभयो। ए, घर कहाँ भन्नुभयो अरे हजुरले?
मेरो जामुने भन्ज्याङ काफल थोक।
जाउने भने काफल थोक।
हजुर
ए, म त तनहुँ जिल्लै पऱ्यो नि होइन?
हजुर, तनहुँ दमौलीबाट अलिकति उता
ए, दमौलीबाट उता अझ उता पऱ्यो, पोखरा जाने बाटोतिर। ए, अनि उहाँ फेरि घर सर सबै छोडेर यता आउनुभयो?
बाटो। घर छैन, भत्किया टाकुरो छ, 6 आना जग्गा छ, त्यही पनि यस्तै भिड चारैतिर माटी कम्पनी खनेर टाकुरो छ, सिर्लुङको टाकुरो
ए अँ, ए त्यस्तोमा चाहिँ
पौडिएर जम्मै छाना साना खसेर चाहिँ झार पलाएर मिलेको छ। बुढो भए
छोराछोरीले त हेऱ्यो होला नि हजुरहरूलाई?
जान्छु ती जहाँ पनि।
त्यो छोराछोरीले हेऱ्यो होला नि?
कहिले हो तिज, कति गते हो जानु भनेको? भोलि 21 गते हो, भोलि 18।
21 गते, आज 17 गते भयो, 18 19 20 21 भनेपछि 4 दिन छ।
ए
भनेपछि हजुर भोलि या पर्सि हिँड्नु पऱ्यो कि?
त उसो नि पर्सि हिँड्नु पर्ला, पर्सि भोलि 18 गते 19 गते हिँड्नु पर्ला।
पर्सि हिँड्नु पऱ्यो। 20 गते त दर्खानी भइगयो नि होइन? 20 गते त चाहिँ दर्खानी भयो, 19 गते 20 21, 21 गते तिज भयो होइन? भनेपछि तपाईँ
ल नानी, हामीलाई पनि 5 रुपियाँ दिएर जानु होला, फलोस् फुलोस्।
20 गते पुग्नु पऱ्यो।
ल नानी बाबु हो, यसो हामीलाई पनि 5 रुपियाँ दिएर जानु होला। नारायणम नारायणम, फलोस् फुलोस्, दीर्घायु होस्, सुख शान्ति होस्, गङ्गा माताले आशीर्वाद दिउन्, पितृले आशीर्वाद दिउन्, रोग नलास्, आँटे ताकेको कुरो पुगोस्, तीर्थ लाइरहन मन लाओस्, पौती बाबा मनमा होस्, नयाँ शान्ति होस्।
त्यो जुत्ता पेन्ने
नारायण नारायण,
आशीर्वाद दिनु न टाउकोमा हात राखेर।
हो, नानीहरूलाई आशीर्वाद दिनु पऱ्यो
फलोस् फुलोस्। ल नारायण, फलोस् फुलोस्, दीर्घ ठेक्का पट्टा जागिर व्यापार
होइन?
चप्पल उल्टो छ।
राम्रो होस्। के ओइलाएको रहेछ कि फुल पनि यस्तो फुल के लाग्यो। ल।
अहिले 9 लाख दिनु पऱ्यो।
ल नारायण राम्रो होस्, ठेक्का पट्टा जागिर व्यापार राम्रो होस्। नानी यता आउँदा त्यस्तो चप्पल नलाउनु होला, खुट्टै भाँचिन्छ फेरि।
भनेपछि 60 वर्ष हुनुभयो हजुर। ए, एउटा छोरा एउटा छोरी,
दुईवटा छोरा एउटी छोरी।
दुईवटा छोरा एउटा छोरी। छोराहरूले जागिर गर्नुहुन्छ?
गर्दैनन्
के गर्छन् त?
यस्तै मजदुर काम, मोटर सोटर चलाउने अलिअलि।
ए गर्छन्। ए
त्यो बढारे रातो न रातो बसी यस्तो भयो हात हेर्नु, यस्तो बिजोग भयो।
ए
एक दिन गलेश्वर भात खान गएको त ढोकामा एउटाले उभिएर म बसिहालेँ त्यहाँ। त्यहाँ बोलायो भान्सेले बोलायो त्यसलाई, अरू जम्मा उता फर्केर भात खाथे। त्यो काम गर्ने मान्छेलाई ऊ त्यहाँ माग्नु जानु भन्न भनेछन्। अनि त्यहाँबाट त्यहाँ माग्नु जानु न थालेर भने। अनि गएको फेरि त्यो भान्सेले भने त 100 गुण बैगुन छन् त्यहाँ नआइज, नुहाइधुवाइ गरेर बसेका छन् सबै, त्यहाँ आएर माग्दिरहेछ, फुजु त गएको भनेर नन्दै ननकालाई नि माझमा राखेर खुवायो। मलाई छेउमा लखट्यो, छेउमा यति आँटो एकादशी दिन यति फर्सीको तरकारी र आँटो हालिदिएँ, खाना लागेको थिएँ।
ए त्यो गलेश्वरमा? ए
कस्तो कस्तो नरमाइलो लाग्यो, रुच्दै रुच्दैन त्यही फ्याँकेर छोडेँ आएँ। भात यो हातले पकाउनु नपरेर रातो न रातो भएर सुन्निएर चिलाएर बसी खानु। ओहो हो हो हो, बिन बिन बिन
दबाई लाउनु भएको छैन?
लाइछु, मलम पनि दिएको थिएँ, मलम पनि लाइछु, पाउडर पनि लाइछु, मलमभित्र छुट्टिएछ।
ए
त्यस्तो बिजोग भयो। के भएको होला, घिन आएको कि घिनौरा आएको कि खै के भएको के भएको के हो के भएर आएको भयो।
को हुन्छ फेरि?
मैले भौतीहरू
अब भनेपछि भजन कीर्तनमा पनि जानुहुन्छ?
पहिला त जान्थेँ, आजकल त जान्न।
किन?
अलि मलाई काम आउँछ, यसो यसो आउँछ, त्यस भएर त्यो झ्याम्मै कीर्तनहरू लाग्छ कि, त्यही भएर म जान्न।
ए हो। ए
अब कृष्ण पनि लाग्छ, शिवजी पनि लाग्छ, सरस्वती पनि लाग्छ, लक्ष्मी पनि लाग्छ।
कृष्ण शिवजीहरू लाग्नु भनेको चाहिँ के यो भगवान् चढ्नु हो?
खै के रहेछ कुन्नि, यसो यसो गरेर देउता काम छुट्छ के अरे, अनि नाच्न मन लाग्छ। अनि त्यहाँदेखि नाच्दा नाच्दै भए बसेर नि फन फन्ती नाचिदिन्छु म, त्यत्तिकै सुतेर नि फन फन्ती नाचिदिन्छु।
त्यो आफूलाई थाहा हुन्छ पुरै?
किन थाहा नहुने,
हो।
त्यो अचम्म जस्तो। त्यस भएर म नाच्दिनँ, जान्न।
ए ए फेरि यो देवघाटको बारेमा एउटा कविता भन्नु त।
के भने म जान्दिनँ, त्यो उसलाई भन्न लाउनुहुन्थ्यो नि राम्रो।
देवघाटको बारेमा के
जान्दिनँ मैले, भर्खर आएको, म जान्दिनँ।
हो? मेरो बारे त भनिहाल्नु भयो, देवघाटको बारेमा भन्नु भने
अब अर्को फेरि आउँदाखेरि भनौँ ल, अहिले भन्नुहुन्न धेरै।
हो।
जान्दै नजानिकन बाठी भए भन्छन् नि, तपाईँले भनेर सुनाइदिनु नि एउटा बोल।
ल मैले त नजानेर नि,
भनेर सुनाइदिनु ल बाबु, एउटा कविता भनिदिनु पर्यो अरे यहाँ,
त्यही भएर होइन, त्यही भएर
एउटा कविता भनिदिनु पर्यो अरे। ल बाबु, ऊ त पहेँलो लुगा लाउनेले जान्नुहुन्छ कि?
उहाँले जान्नुभयो है कविता, त्यही भन्नुहोस् भने।
ए त्यो आँखा चिमचिम पार्ने बाबुले जान्न रहेछ, ल न भनिदिनु त आज यसो एउटा कविता। मैले भनिभ्याएँ, त्यसो भए तपाईँले भनिदिनु न। तपाईँ भयो त्यति फर्किएर
ठिक छ, भन्नु जाने होला नि होइन?
जान्दिनँ मैले, पढ्न जान्दिनँ क्यारे, पढ्न
होइन, अघि राम्रो भन्नुभएको थियो कि
त्यत्तिकै भनेको त आयो त्यो छैन भन्नुभयो कि त्यसो।
नारायण काफ्ले भन्नुभयो।
पत्याउनु त पत्याउँदिनँ तपाईँको सन्तान, तर चाहिँ त्यस्तो ढाट नबोल्नुहोस् कसैसित नि। अब त तपाईँ त आधी उमेर गइसक्यो।
ढाँटेको छैन, ढाँटेको होइन, ढाँट्नु किन पऱ्यो र?
कति भाइ हुनुहुन्छ दाजुभाइ?
3 भाइ, म जेठो,
अनि तपाईँ कुन चाहिँ हुन्छ? अनि त्यहाँबाट भाइका
उसको भइसक्यो, भएर नै छोरा अस्ट्रेलिया गइसके, उहाँ कता गइसके, अस्ट्रेलिया पुगिसके, विदेश पुगिसके।
अनि त्यहाँदेखि कान्छाको,
कान्छाको पनि छन् दुईवटा छ।
अनि तपाईँको भएको गएको
होइन के मेरो भएकै होइन, भएको पनि होइन, भएर गएको पनि होइन, हुँदैन भएको।
बिहे गरे कहाँ कुन ठाउँमा हो त? यता सुत
यता गीतानगर,
गीता नगर।
म बस्ने काठमाडौँ,
ए
पत्रकार पनि हो क्या, त्यही भएर हजुरलाई सोधेँ मैले।
ए ए गीत ए
खास अन्त घुम्न आएको म त खास यहाँ घरतिर, यहाँ बर्खान्त थियो, आमाको बर्खान्त थियो,
बर्खान्ती भनेको आमा बितेको।
एक वर्ष भयो। अनि त्यही भएर यो अस्ति एकादशीको दिन थियो, अनि आज फेरि कुशेपछि यसो देवघाट घुमौँ भनेर आएको कि खास हो।
मेरो छोरीको घर पनि गीता नगर
कहाँनिर हो?
त्यहीँनिर
ए
गीता नगर फेरि भन्छ अरे यस्तो उस्तो भन्छ।
हस्, आबैसँग कुरो भयो, हजुरलाई धन्यवाद।
कहाँनिर रहेछ त शान्ति।
हाम्रो फोटो खिच्यो भने केमा आउँछ भाउजू?
है।
हाम्रो फोटो।